अरूले राम्रो गरेको चिजमा अथवा हामीले त्यसलाई ईर्ष्या गर्यो भने कर्मफल भनेको कस्तो हुन्छ भनेर योभन्दा पहिले भिडियोमा पनि मैले भनिसकेको थिएँ कि कर्मफलको बारेमा। आज पनि म तपाईँहरूलाई सुनाउने छु कर्मफल भनेको कस्तो हुन्छ। त्यो पनि कहाँ उल्लेख गरेको भन्दाखेरि क्षितिगर्भ सूत्रमा, साई बुद्ध अर्थात् क्षितिगर्भ सूत्रमा उल्लेख गरेको कुरोहरू तपाईँहरू म छोटकारीमा बताउने छु है। साई बुद्ध अर्थात् बौद्ध धर्मको कर्मफल देखाउने क्षितिगर्भ सूत्रभित्र चाहिँ के कस्तो उल्लेख गर्नु भएको छ भन्दाखेरि, यदि तपाईँले पक्कै देख्नु भएको छ, त्यसो यो सबैले देखेको कुरो पनि हो होइन। यदि तपाईँले कुनै पुरुष वा कुनै महिला स्त्रीहरू एकदम शरीरदेखि ल्याएर उहाँको रूपहरू एकदम सुन्दर रूप लिएको तपाईँले देख्नु भएको छ, पक्कै तपाईँलाई देख्नु भएको होला होइन। आजकलको त अब जहाँ पनि देखिन्छ अब भिडियोमा त अब त्यो कुनै अब एउटा सुन्दर छ भनेर कुनै अब पक्का पनि पत्ता लगाउन सकिँदैन र धेरै प्रकारको फिल्टरहरू लगाएर अनि जसै जे भए तापनि कुनै व्यक्ति तपाईँले पुरुष वा स्त्री सुन्दर रूप छ भने त्यो रूप चाहिँ कसरी ऊ सुन्दरतामा जन्म लिएको, कसरी उसको रूप चाहिँ सुन्दर भएको भन्दाखेरि यहाँ उल्लेख गरेको अनुसार उसले पहिलेको जन्ममा, यो जुनीमा होइन कि पहिलेको जुनीमा चाहिँ अरूहरूलाई ठुलोलाई एकदम आदर गर्ने, ठुलोले एकदम मान्यता राख्ने, अरूले गरेको राम्रो काममा पनि प्रशंसा गर्ने, यस लगायत आफूभन्दा सानो व्यक्तिले पनि एकदम माया दया गर्ने अनि अरू पुण्य अर्जन गर्ने, जसै ठुलो मान्छेले राम्रो वचन बोल्ने, सानो मान्छेले माया गर्ने, बुद्ध बोधिसत्व वा त्रिरत्नहरूले हामीले कुनै पनि फुलदेखि लिएर दियो जल अर्पण गरेको पुण्यले गर्दाखेरि यो जुनीमा चाहिँ हामीले एकदम रूप सुन्दरता भएर जन्म लिन्छ भनेर उल्लेख गरेको पाइन्छ। यदि तपाईँले यो जुनीमा ओठ बाङ्गो भएको, आँखा बाङ्गो भएको तपाईँलाई थाहा होला, देख्नु भएको होला सायद होइन। कसैको एउटा आँखा यतापट्टि यस्तो सिधै हेर्दा पनि एउटा आँखा यता बाङ्गो हेरेको, एउटा यता बाङ्गो हेरेको तपाईँले आँखा पनि देख्नु भएको होला। आँखा बाङ्गो भएको, आँखा नदेख्ने भएको अनि नराम्रो रूप भएको, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि क्षितिगर्भ सूत्र अनुसार बताएको छ कि यदि यो जुनीमा यस प्रकारको हामीले दुःख घटनाहरू हामीले भोग्नु पर्यो भने अथवा भोगेको छ भने यो चाहिँ के कस्तो कारणले हो भन्दाखेरि हामीले पहिलो जन्ममा अकुशल काम, अकुशल कार्य गरेको प्रभावले हो। त्यति मात्र नभएर अकुशल कर्म भन्दै कस्तोले भनिन्छ भन्दाखेरि त्यति बेला हामीले पहिलो जुनीमा अरूलाई ईर्ष्या गर्ने, नराम्रो वचन बोल्ने, अरूले कुनै सत्य कुरा हामीलाई भन्दैछ र आफूले बोल्दैछ भने त पनि अरूलाई फेरि त्यो कुरा हामीले अरूलाई असत्य कुरामा फेरि बनाएर बोल्ने हो। यस प्रकारको हामीले राम्रो कुराले नराम्रो बोल्ने, अरूले राम्रो गरेको चिजमा अथवा हामीले त्यसलाई ईर्ष्या गर्यो भने यो जुनीमा चाहिँ यस प्रकारको हामीले कर्महरू भोग्नुपर्ने हुन्छ। र भोगेर मात्रै होइन कि यदि हामीले अर्को जन्ममा यस प्रकारको अकुशल कर्म, अरूलाई ईर्ष्या अनि जति पनि सत्य कुरा बताएको पनि त्यसलाई उल्टा गरेर भन्ने, अशुद्ध गरेर भन्ने, यदि सत वचनमा तपाईँले विश्वास नगर्ने, सत वचनले पनि उल्टा व्याख्या गर्ने, अरू व्यक्तिलाई जाने जाने उल्टा व्याख्या गरे भने यो जुनीमा पनि हामीले त्यसरी नै कर्महरू गरिरह्यो भने, त्यस्तो कार्यहरू गरिरह्यो भने, त्यस्तो अकुशल कर्महरू गऱ्यो भने अवश्य हामी पनि पछिल्लो जुनीमा, अर्को जुनीमा यस प्रकारको दोष, यस प्रकारको श्राप भएको हामीले भोग्नुपर्छ।
कस्तो भन्दाखेरि आँखा बाङ्गो भएको, आँखा नदेख्ने र जन्मेर के वर्ष पर्छ आँखा फुट्ने हैन, त्यस लगायत मुख बाङ्गो हुने हो। त्यस प्रकारको श्रापहरू चाहिँ हामीले भोग्नु पर्छ है। त्यही भएको कारणले अहिले नै हामीले यो कुरोलाई महत्त्वपूर्ण लिएर चाहिँ हामीले यस प्रकारको कर्महरू चाहिँ गर्नु हुँदैन भनेर अहिले पनि हामीले बाचा गर्नुपर्छ। यदि तपाईँले देख्नुभएको होला उसको जीवनमा धन सम्पत्तिको कुनै पनि कमी छैन, तपाईँले देख्नु भएको होला, सायद देख्नु मात्रै होइन सुन्नु पनि भएको होला, सुनेको मात्रै होइन देख्नु पनि भएको होला। उसलाई धन सम्पत्तिको कुनै आवश्यकता छैन, कुनै कमी छैन भन्न खोजेको। त्यो व्यक्तिले धन सम्पत्ति, गाडी, घर, बङ्गला कुनैको पनि कमी छैन, कुनैको पनि उहाँलाई फेरि लिनुपर्ने, उहाँले कमाउनु पर्ने कुनै पनि आवश्यकता छैन। उहाँलाई धन पनि यति छ कि हामीले गनेर पनि गन्ती नपाएको यस प्रकारको धन भएको छ। तर यस प्रकारको धन भए तापनि, धन सम्पत्ति भए तापनि कुरूप जन्मेको तपाईँले देख्नु भएको छ। पैसाको त कुनै कमी पनि छैन, धन सम्पत्तिको त कुनै कमी पनि छैन, तर पनि कुनै आफ्नो अङ्कहरू नपुगेको, कुनै अङ्कहरू बाङ्गेको, सुन्दरता नभएको, त्यस्तो कुरूप भएको तपाईँले देख्नु भएको होला सायद होइन, सुनेको मात्रै होइन तपाईँले देख्नु भएको होला। त्यो चाहिँ के फलले हुन्छ भन्दाखेरि उसले के कस्तो कर्म गरेको फल हो भन्दाखेरि चाहिँ सा इन्युङ बुद्धो अर्थात् क्षितिगर्भ सूत्रमा बताउनु भएको छ कि यो चाहिँ यो जुनीमा धनी हुनु चाहिँ के हो भन्दाखेरि पहिलो जुनीमा एकदम दान गरेको कारणले यो जुनीमा उसले धन सम्पत्तिको कुनै पनि कमी नभएको कारण हो। र धन सम्पत्ति त उसले भरिपूर्ण भयो, भरिपूर्ण भए तापनि ऊ कुरूप कसरी भयो भने उसले दान गरे तापनि दान अथवा भिक्षु लगायत त्रिरत्न बोधिसत्व बुद्धहरू भए पनि माग्ने मान्छे भए तापनि गरिब दुखीहरूले दान गरे तापनि दान गर्दाखेरि मनमा चाहिँ एकदम रिस बोकेर रिसले दान गरेको कारणले चाहिँ यो जुनीमा कुरूप जन्मेको भनेर बताउनु भएको छ। यदि तपाईँले देख्नु भएको होला यो जन्ममा एकदम रोगले सधैँ रहने, जहिले पनि रोगले सधैँ रहेको, जति डक्टर देखाए पनि, जति जे जति देखाए तापनि, उपाय जति लाए पनि कहिले पनि निको नहुने रोग लागिरहेको, त्यस प्रकारको तपाईँले देख्नु भएको होला। त्यो चाहिँ के कस्तो कर्मले हो भन्दाखेरि सा इन्युङ बुद्धो अर्थात् क्षितिगर्भ सूत्र अनुसार बताउनु भएको छ कि हामीले पहिलो जन्ममा प्राणीहरूलाई एकदम आफ्नो अन्डरमा राख्ने, आफ्नो अन्डरमा राखेर मार्न लगाउने, अथवा हामीले सानोदेखि नै पाल्छ होइन, जस्तै पालेर राख्यो, पाले पाले पछि गएर काट्न दिन्छ नि, हो त्यस्तो गऱ्यो भने, र काट्न नदिए भने आफूले काट्यो भने, आफूले नकाटे तापनि अरूले काटेको त्यसलाई हामीले खुसीको महसुस गर्यो भने त्यसको फल चाहिँ के हुन्छ भने अर्को जुनीमा गएर ऊ कहिले पनि रोगबाट निको नहुने, त्यस प्रकारको जहिले पनि जीवनभरि रोगले नै भोगिरहनु पर्ने कष्ट जीवन चाहिँ गुजार्नुपर्छ भनेर बताउनु भएको छ। र यदि हामीले यो जन्ममा पनि कुनै प्राणीहरूले आफ्नो अन्डरमा राखेर काटेर काट्न लगाउने, काटेकोलाई आफूले खुसी महसुस गर्यो भने हामी पनि पछिल्लो जन्ममा कहिले पनि रोग कष्टले अथवा रोग कष्टबाट मुक्त नहुने ठाउँमा हामी जन्म लिन्छ। अर्थात् हामी जन्म लिए तापनि जहिले पनि रोगले सदाएर जीवन गुजार्नु पर्ने हुन्छ, त्यस प्रकारको जुनीमा हामी जन्म लिन्छ भनेर क्षितिगर्भ सूत्रमा बुद्ध भगवान स्वयंले बताउनु भएको छ। यदि तपाईँलाई महसुस छ, तपाईँले अथवा तपाईँले नै यो घटना घटेको छ त के हो भन्दाखेरि कुनै व्यक्तिले तपाईँले मन नपर्ने, कुनै समूहले पनि तपाईँले मन नपर्ने, आफ्नो छिमेकीले पनि आफूले मन नपराउने त्यस्तो स्थिति तपाईँले भएको छ। त्यो चाहिँ के कारणले हो भन्दाखेरि त्यस्तो स्थिति अथवा त्यस्तो चाहिँ तपाईँले भोग्नु भएको छ भने त्यो चाहिँ के कारणले हो भन्दाखेरि हामीले पहिलो जन्ममा मान्छेले एकदम रिस देखाउने, रिसबाट अनेक हामीले बोल्ने, रिसबाट कुटपिट गर्ने, त्यस कारणले त्यसको कर्मले चाहिँ यो जन्ममा हामी कसैले पनि मन नपराउने, देख्दा पनि झनक झनक रिस उठ्ने हो, त्यस्तो जुनीमा जन्म लिनुपर्छ भनेर बताउनु भएको छ।